यसरी पनि हुँदैन भाइ। पानीले पुरै धार परिवर्तन गरेर हेर्नु, उहाँबाट कटान हान्दै हान्दै आएको, यो चाहिँ विशेष कुरो छामेर
क्या हो है।
छत्र विष्टजी घरतिर फोन गरेर बुवाहरूलाई फोन गरेर पानी तर्नुहोस् भन्नु होला। अब बाढी हाम्रोमा लगभग छिरिसक्यो।
अहिले यहाँ सप्तकोशी नदी फुटेर यसरी भँगालो देख्न सक्छौँ। अहिले हामीले यो बिहान 4 बजेदेखि फुटेको भन्ने सूचना प्राप्त गरेर अहिले म यो ठाउँमा आएको छु। टप्पु बेलाका नगरपालिकाको 8 number, 9 number, 3 number, 2 number, 1 number, त्यसै गरी सुनसरीको 6 नम्बर र 9 नम्बर वडा क्षेत्र पर्छ। त्यसका 20,000 भन्दा धेरै धेरै जनसङ्ख्या चाहिँ प्रभावित हुने कुरा चाहिँ देखिन्छ। दिन बिहानभन्दा अहिले चाहिँ धेरै काटेको छ। यो मैले तपाईँहरूलाई देखाएको भाग यति पनि काट्यो भने कोशी लगभग लगभग आधी आधी फर्किने कुरा चाहिँ देख्न सकिन्छ। धेरै स्थानीय व्यक्तिहरू पनि आएर यहाँनिर हेरेर पनि चाहिँ रहनु भएको छ। एकदम यहाँ पनि जोखिम छ। यहाँ पनि आउनको लागि बन्द गर्नुपर्ने देखिन्छ भने 20,000 भन्दा जनसङ्ख्या बढी अहिले हामीले चाहिँ अपेक्षित रूपमा 20,000 भन्दा बढी भनेका छौँ। त्यो छ। एकदम मान्छेहरू चिन्तामा हुनुहुन्छ। टप्पुका चाहिँ धेरैभन्दा धेरै मानवीय क्षति अहिलेसम्म भएको छैन, तर हुने सम्भावना देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र नेपाल सरकारका विभिन्न निकायलाई छिटोभन्दा छिटो प्रभावित ठाउँका जनसङ्ख्या, त्यहाँका स्थानीय व्यक्तिहरूलाई सकुशल ठाउँमा लैजानको लागि बासको प्रबन्ध, घाँस बास कपासको प्रबन्ध गर्नको लागि म यहीँबाट पनि आग्रह गर्न चाहन्छु। स्थानीय सरकारले सकेसम्म आफ्नो बल पौडमा रोक्ने प्रयास त गरेकै हो, त्यही पनि प्रकृतिसँग कसैको केही पनि नलागेको हुँदाखेरि बुधबार बिहान 4 बजेको समयमा कोशी यसरी चाहिँ फुटेको हो। एकदम विपद आउने सम्भावना बढिरहेछ। यो विपदको समयमा सबैले एकजुट भएर विपदको सामना गर्नको लागि सबैलाई आग्रह पनि गर्न चाहन्छु। अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु, यसरी कोशी लगेको छ। यति मात्र लग्यो भने यो सप्तकोशी आदिभन्दा धेरै धेरै चाहिँ बेलुकाको विभिन्न आदि वार्ड यसले सखा पार्ने कुरा चाहिँ देखिन्छ भने यहाँ 200-300 भन्दा धेरै चाहिँ मान्छेहरू पनि आएर हेरिरहनु भएको छ। अहिले आकाशबाट पानी नपरिरहेको अवस्थामा चाहिँ पानी घटेको छ भने जब पानी घट्छ तब चाहिँ यसले चाहिँ कटान हान्ने कुरा चाहिँ देखिन्छ।
ल हम हेरेको छु। पानी त बेसी छ, पानी बेसी छ, ठ्याक्कै एकदम ए पूर्ण मन खन्नु छ ताक त लु अब जाउँ।